दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान, तन्त्रलाई हामीले बुझ्ने गरेको अर्थलाई हामीले समाजमा साँच्चीकै तन्त्र के हो भनेर बुझाउने प्रयास गरिरहेका छौँ कार्यक्रम तन्त्र विज्ञान मार्फत। कार्यक्रम तन्त्र विज्ञानमा हामी तन्त्र सम्बन्धी विभिन्न विषयमा छलफल र तन्त्र सम्बन्धी हामीलाई मार्गनिर्देश र तन्त्र मार्फत समस्याको समाधान हामीलाई गर्नुहुनेछ हाम्रो तन्त्रविद हाम्रो डाक्टर मिलन कुमार थापाले सदासँगै आज पनि उपस्थित भइसक्नु भएको छ। म उहाँलाई पहिला स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, आज नाग पंचमी परेको छ। हामी नाग सम्बन्धी एउटा रिपोर्ट देखाउने अनुमति चाहन्छौँ। दर्शकवृन्द, आज नाग पंचमी परेको छ। आज नाग पंचमी परेको दिनको कारणले हामी तन्त्र विज्ञानमा प्रस्तुत भइरहँदाखेरि तन्त्र अथवा नागसँग सम्बन्ध राख्दछ। नागलाई पनि तन्त्रमा महत्त्वपूर्ण मानिन्छ। त्यसकारण हामीले नाग सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्न जाँदैछौँ। त्यसपछि पिपलको महिमा अथवा पिपलको प्रभाव कस्तो हुनेछ भन्ने पनि आजको कार्यक्रममा जोड्नेछौँ। त्योभन्दा अगाडि नाग पंचमी को यो रिपोर्ट तयार गरेका छौँ ललितपुरको धापाखेलको नागदहको यो दृश्यबाट।
यस धापाखेलको चाहिँ नि बासुकी नाग यो हो। यहाँ चाहिँ पूजा गर्ने पद्धति चाहिँ नि अब यहाँ बासुकी नाग, कर्कट नाग, अब तक्षक नाग, काल सर्प योगको विभिन्न आफ्नो चाहिँ नि मन्त्र र चाहिँ नि अब विधिहरू हुन्छन् हैन। अब यो चाहिँ हाम्रो बासुकी नाग भएको हुनाले चाहिँ नि अब यो चाहिँ नि बासुकी नाग चाहिँ नि यो नागदहमा चाहिँ नि बसोबास गर्ने भएको हुनाले हामीले चाहिँ नि अब बिहान नित्य रूपमा चाहिँ नि यसको पूजा अर्चना गर्छौँ। र कोही कोही अब भक्तजनहरू अब नाग लाग्यो, अब नागको पूजा गर्न पर्यो भने अब हामी यहाँ ल्याएर पहिला स्नान गराएर हैन, स्नान गराएर कुनै अब गोदानहरू यताउति गराएर चाहिँ नि पूजा गराएर नागको सानो चाहिँ नि एउटा तामाको अथवा चाँदीको चाहिँ नि प्रतिमालाई चाहिँ नि पूजा गराएर त्यसलाई दुध चढाएर, दुबो चढाएर, दही दुध चढाएर चाहिँ नि हामी दहमा चाहिँ नि सेलाइदिन्छौँ। र त्यसको चाहिँ जल सेचन गरिदिएपछि चाहिँ नि उसलाई जुन एउटा नागको दोष भएको चाहिँ नि हलुका भएको अथवा निको भएको चाहिँ नि हामीले अनुभव गरेका छौँ।
यहाँको नागहरू अलिक बेला बेलामा सर्पहरू
सर्प त हजुरको अब त्यो के हुन मैले फोटो खिच्दा मेरो मेमोरीमा अर्कै परिरहेको छ। घरमा चाहिँ मेरो सर्प यो भगवान्ले त्यो भगवान्लाई छोपेर बसिदिने, भित्र बसिदिने। हाम्रो घरमा बच्चा बच्ची कोही डराउँदैन, अनि नसुत्ने भन्छन्, कोठामा तालमा आएर बुएला जाने ओर्लिने। सर्प चाहिँ यत्रो यत्रो सर्प आएर यो बियर त्यो भगवान्ले सबै बियरेर चाहिँ राखेर 3 दिन 2 दिन यो 2 वर्ष अस्ति पनि आएको, आज यो आएको 1 महिना जति भयो आएर अनि मलाई देखेपछि मान्दैन, म कुसुरा समातेर अनि म ढोकेबाट निकाल्छु पुरा आफै, मलाई केही गर्दैन। मलाई।
नागदहमा किन आउनुभयो?
नागदहमा खै यहाँ आएपछि अलि स्वास्थ्यलाई ठिक हुन्छ भन्ने धारणा गर्दा आएको।
स्वास्थ्यलाई ठिक हुन्छ।
हजुर।
नाग पञ्चमीको दिन मात्र नाग मान्नुहुन्छ कि अरू दिन पनि नाग मान्नुहुन्छ?
हजुर, नाग पञ्चमीमा धेरै जस्तो यो यहाँको मेला लाग्ने रहेछ, त्यही भएर।
दिदी, तपाईँले यो के बोक्नु भएको?
दुध हो, गाईको दुध हो,
हजुर, अनि किन गाईको दुध बोकेर आउनुभएको?
नाग देउतालाई चढाउनुलाई।
अनि अरू के के ल्याउनु भएको छ?
अरू दुबो हो, दुबो अक्षता
अरू दुबो ल्याउनु भएको छ। अनि आज नाग पञ्चमीको दिन नै नागको पूजा गर्नुहुन्छ कि अघि पछि पनि नागको पूजा गर्नुहुन्छ?
आज मात्रै हो।
आज मात्रै पूजा गर्नुहुन्छ?
हजुर हजुर, अरू बेला गरिन्छ, त्यो हामी मन्दिर जाँदाखेरि पूजा लिएर जाँदाखेरि गरिन्छ।
नागको पूजा अरू बेला गर्नुहुन्न? गर्नुहुन्छ।
हजुर,
नागको पूजा गर्यो भने के हुन्छ भन्ने थाहा छ?
त्यो चाहिँ थाहा भएन,
किन पूजा गरेर त्यसो भने?
धर्मको लागि हो। अब त्यो हाम्रो काल सर्प योगहरू त्यो सबै नाश होस् भनेर हो।
वर्षमा एक दिन मात्र पूजा गर्नुहुन्छ नागको?
हुन्छ, नागपञ्चमी चाहिँ म वर्षमा एकचोटि हजुर, अलिकति हुन्छ, मेलामा एकचोटि गर्नुपर्छ।
वर्षमा एक दिन गर्नुहुन्छ, अघि पछि गर्नुहुन्न?
2062 सालमा यो नाग दाहाको चाहिँ केही संरक्षण नगरे हुनाले समिति गठन म आफैले गरेको हो। अब छिटो गएर दर्द गरेर यो नागदाले समिति बनाएर अब यो नागदा अब सिँगडको झाल र कमलको झालले काँडै काँडे भएर पुरा बिचमा त अलिकति देखेको थियो। त्यो सरसफाइदेखि सबै काम 62 सालदेखि सुरु गर्दै गर्दै लाँदाखेरि तब यो वरिपरि पर्खल पनि थिएन। यो पर्खल पनि अब त्यो त्यहीँदेखि समिति गठन गर्दैदेखि योजना गरेर बनाउँदैछ।
नाग चाहिँ यो दहको मुनि छ भनेर भनिन्छ, अनि नागको मूर्ति चाहिँ माथि ल्याएर देखाएर यसरी पूजा गर्दाखेरि फल हुन्छ भनेर भन्नुभयो पुजारीहरूले।
हो, त्यो फल पूजा त्यो भनेको छैन।
के भन्नु?
म आफैले चाहिँ के गर्नु भने अब यो जुन अब यसको संरक्षण गर्नुलाई आम्दानी आइसो कहीँबाट नआएको हुनाले र म यो अध्यक्ष भएको पनि यहाँ 4 जना मान्छे डुबेर मऱ्यो। अनि सिरो कार्यालयमा जाँदाखेरि त्यो केस मिलाउनु जाँदाखेरि अब त्यो पैसा तिर्नु कोही पनि इस्यु भएन, तिर्न नसक्ने भयो। अब कसरी तिर्ने त भन्दाखेरि अब सिडोले चाहिँ मैले के भन्यो भने ल अब ठिक छ, तपाईँ बसेर चाहिँ यो पैसा तिर्ने व्यवस्था गरिदिनु पऱ्यो, समिति पनि अध्यक्ष बन्नु पऱ्यो भनेर मलाई अध्यक्ष राखेर सिडो कार्यालयबाटै म तोकेर आएर मैले कागज गरेर आएर अनि मैले यो डुङ्गा राख्यो। 7 लाख तिर्छ कि अब 3 लाख बाँकी तिर्नु आएछ। यसपालि त्यो मर्ने मान्छेहरूको पैसा छिन्छ। अब यसको लागि अब 20 मिनट अधिग्रहण गरेर यो नागलाई वरिपरि 7 फिटको बाटो बनाएर यो योजना भौतिक बनाइसकेको छ हामीले।
नागको दहको माथि यसरी डुङ्गा खेल्न मिल्छ र?
अब यो नागको धार्मिक नाग हो या यसमा यो भगवान् भनेर हामीले पन्जाएपछि भगवान्ले हामीले केही गर्दैन, डुङ्गा खेल्नु पनि केही गर्दैन।
डुङ्गा खेल्न
जुन यहाँ वर्षको एकचोटि वैशाख र जेठमा चाहिँ यो मान्छे पोखरी जति खेल्यो पनि स्विमिङ गरे पनि केही हुँदैन। बाहिर बाहिर मान्छे आयो भने वर्षको एकचोटि खान्छ कि यहाँ पोहोर पनि खायो, यसपालि पनि खायो।
मान्छे
हजुर, यसपालि भक्तपुरको मान्छे
किन मान्छे खायो त? चित्त बुझाउनु सकेन कि?
होइन, चित्त बुझेन भने यो जुन नाग चाहिँ डाहाँ कराउँछ कि यो सुसाएपछि मान्छे मर्छ भनेर सबै गाउँले थाहा हुन्छ।
यहाँ नाग सुसाउँछ कहिले कहिले सुसाएको?
सुसाउँछ। जुन मान्छे मऱ्यो भयो भने वैशाख एक र जेठमा, वैशाख र जेठमा चाहिँ यहाँ सुसाउँछ होइन। त्यतिखेर चाहिँ हामीले ध्यान, पुरो ध्यान दिनुपर्छ। मान्छे मऱ्यो भने हामीले 7 दिनसम्म यहाँ कुनै पानीदेखि के चलाउँदैन, अनि लुद्री लगाएर पूजा गरेर अनि मात्रै चोख्याएर मात्रै यहाँ पानी चलाउँछ हामी।
यहाँ सेन्टरमा शेष भगवान् हुनुहुन्छ, हामीले पूजा गर्छौँ। अब बाहिरको मान्छेलाई भनेर चाहिँ तार लाग्दैन, लुगा धुने यहाँ जे गर्दा डुङ्गा हालिदिने, यो डुङ्गा अब एक वर्ष चाहिँ हुन्छ। बाहिरको मान्छे डुङ्गाले चाहिँ मान्छे पोहोर 4 जना मऱ्यो, अस्ति एउटा 2 महिना यहाँबाट फराले एकजना मान्छे मऱ्यो है, मऱ्यो। हामी भने मान्दैनन्, हाम्रो पनि अब अफिस दफ्तर हुनुपर्छ भने यस्तै हजुर। बाहिरको मान्छे आएर डुङ्गा चाहिँ नि गर्न 10 लाख पैसा तिर्नु पऱ्यो भन्दा यो डुङ्गा एक वर्ष बाँकी छ, एक वर्ष हट्छ, एक वर्षपछि जरुर हट्छ। यो हाम्रो समितिले हाम्रो हटाउनु हुन्छ।
ललितपुर धापाखेल नागदहको यो दृश्य देखाइसकेपछि म कार्यक्रममा प्रवेश गर्न चाहन्छु नागको प्रसङ्गबाट। हाम्रो अगाडि हाम्रो तन्त्रविद हुनुहुन्छ डाक्टर साहब, यो जुन दृश्य हेरिसकेपछि तन्त्रमा चाहिँ नागलाई कसरी हेरिन्छ भन्ने प्रसङ्गबाट जोड्न चाहन्छु।
अब यस्तो तन्त्र तपाईँको वैदिक शास्त्र होइन, अब जुनलाई पनि नागलाई हेर्ने दृष्टिकोण तन्त्र र वैदिकमा एउटै एउटै हो। तर अब विशेष गरेर हामी तन्त्र साधकहरू चाहिँ नि अब यो नाग कसैलाई उठाउनु पर्यो घरमा छ भने पनि हटाउने हाम्रो चाहिँ एउटा पद्धति हुन्छ, त्यो चाहिँ वैदिक शास्त्रभन्दा पृथक हुन्छ।
हजुर,
नाग चाहिँ तपाईँको 74 थरीका नाग हुन्छन् होइन, 74 थरीका नाग हुन्छन्।
74 थरी
अब विशेष गरेर हामीले अहिले चलन चल्तीमा आएको चाहिँ नि तपाईँको पहेँलो र सेतो नाग होइन। यदि घरमा छ भने पहेँलो र सेतो नाग, जस्तो कालो रातो, अब रातो क्रान्तिकारी, कालो एकदम डस्ने, अकाल मृत्यु गर्ने त्यो कुराहरू हुन्छ होइन। अब नागको बारेमा चाहिँ के हो भने अब विशेष त नागलाई चाहिँ नि अब भन्दाखेरि चाहिँ नि तपाईँको पानी र वर्षासँग पनि जोडिन्छ, किनभने नाग यदि नहुने हो भने पानीको पनि समस्या हुनसक्छ र वर्षा पनि हुँदैन। त्यसकारण प्रकृतिसँग जोडिएको कुरा चाहिँ नाग हो होइन, पद्धतिभित्रै छ भनौँ न।
पारिस्थितिक पद्धतिमै
अब त्योदेखि बाहेक जुन हजुरले जुन भिजुअल देखाउनु भयो त्यो भिजुअलमा चाहिँ नि नाग पोखरीमा त्यसरी डुङ्गा चढ्न हुँदैन है, होइन।
प्रसङ्ग मैले जोड्न खोज्दै थिएँ।
त्यो किन डुङ्गा चढ्नु हुँदैन भने नाग बसेको ठाउँमा पानी नाग्नै हुँदैन र त्यसरी नुहाउनु पनि हुँदैन, खास नुहाउने पनि छेउमा हो, त्यो बिचमा गएर होइन है। त्यो चाहिँ उहाँहरूलाई म के सल्लाह सुझाव दिन्छु भन्दाखेरि अब वैशाख जेठतिर त्यसरी मर्छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदा हुँदै उहाँहरूले त्यहाँ त प्रतिबन्ध लाउनु पऱ्यो नि। जस्तो नक्सालको नाग पोखरीमा त त्यहाँ त पौडी खेल्न त दिइन्न होइन, त्यहाँ पनि वरिपरि घेरेर कसैलाई पनि त्यहाँ छिर्न दिनु भएन
फेरि त्यहाँ भनिरहनु भएको छ 4जना अघिल्लो वर्ष एकैचोटिको मृत्यु भएको डुबेर।
होइन। त्यही त होइन, त्यही हो, त्यो उहाँहरूलाई थाहा हुँदा हुँदै उहाँहरूले त्यो गर्नु हुँदैन। सम्बन्धित चाहिँ नि जिल्ला प्रशासन कार्यालयले पनि अब यो अलिकति जानकारी भएकै होला होइन, हाम्रो जस्तो अब पुलिस प्रशासनलाई त्यो कुराहरू जानकारी भएको होला, त्यो चाहिँ नि रोक्नुपर्छ क्या।
त्यहाँको अध्यक्ष त्यहाँको अध्यक्षले कुरा गरिरहनु भएको थियो सुधार समितिको, 4जना मृत्यु भएपछि क्षतिपूर्ति गर्नको लागि आर्थिक समस्या भएको कारण डुङ्गा चाहिँ टेन्डर मार्फत दियो र त्यो पैसा डुङ्गा मार्फत हामीले तिरिरहेछौँ, त्यो चाहिँ हाम्रो बाध्यता हो भनेर भनिरहँदाखेरि अब यो आर्थिक कुराले गर्दाखेरि नागको त्यो
होइन, तपाईँको नागको कसरी बाध्यता हुन्छ? तपाईँको आर्थिक स्थिति, आर्थिक सुदृढीकरण गर्नलाई तपाईँको त्यहाँ जहाँ जे गर्न नहुने त्यो गरेर त्यहाँबाट पैसा कमाउने होइन नि, त्यो त झन् राम्रो हुँदैन नि।
गरेर झन् कसरी राम्रो होला?
त्यो त जो मरे पनि त मान्छे नै मऱ्यो नि, जहाँको मान्छे मऱ्यो पनि त मऱ्यो नि, कसैको सन्तान त मरेको हो नि।
हजुर
त्यस कारण त्यो कुरामा त त्यो डुङ्गा त तुरुन्तै रोक्नुपर्छ, जसुकले चलाओस् जेसुकै गरोस् त्यो मलाई थाहा छैन होइन, म त्यसको विरोध गरे पनि होइन। वास्तविक यदि चराचर जगतमा त्यहाँ नाग छ भनेपछि चोखो नितो गर्ने हो होइन, सकिन्छ भने दैनिक पूजा गर्ने, सकिँदैन भने कुनै एउटा सोमबार बिहिबार या कुनै बार चाहिँ पूजा गर्न जाने।
हजुर
तर के भने जसको नाग लागेको हुन्छ नि होइन, अब जस्तो हामीकैमा आयो भने कति कुराहरू नाग लगाएर चाहिँ यहाँ पूजा गर्न जाने छ, जस्तो मैले अहिले नाग लगाए मान्छेहरूलाई सबैलाई त त्यो सैडी गेटको छेउमा छ नि, त्यहाँ नाग पूजा गर्न पठाउँछु होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि के भने नागको संरक्षण गर्नु, त्यो पोखरीको संरक्षण गर्नु, जति सके त्यसलाई अलिकति राम्रो बनाएर पूर्वाधार बनाउने, वरिपरि भगवानहरू राख्ने, त्यो पवित्र बनाउने आफ्नो ठाउँमा छ होइन। तर मेरो विचारमा चाहिँ नि त्यो डुङ्गा राख्नु भएपछि त्यहाँ बाहिरको मान्छे मात्रै होइन, ती धापाखेलको मान्छे पनि मर्न सक्छन् नि होइन, बाहिरकै मात्रै दुर्घटना हुन्छ भन्ने होइन, त्यहीँको मान्छे पनि हुन सक्छ नि
सकिन्छ, दुर्घटना पनि हुन सक्छ त्यहाँ। अनि नागले मान्छे खान्छ त्यस्तो भन्न सकिन्छ?
होइन। अब नागले होइन नागले मान्छे खान्छको कुरा होइन कि, जस्तो तपाईँले एउटा कुरा हेर्नु भने नागले आफूले आँ गरेर मान्छे खाने होइन कि है।
नागले मान्छे खान्छ भनेर भन्ने कुरा गरिरहँदाखेरि
एउटा कुरा के भने नाग भएको ठाउँ सचेत हुनुपर्छ, मेरो भनाइ चाहिँ त्यो। जहाँ अब तपाईँको त्यहाँ डुबेर कसरी मर्छन् भने त्यो पुरा हिलो छ नि, त्यहाँ त पुरा दलदल छ नि, त्यो त माथि मात्रै पानी छ नि त। जब तपाईँको पौडी खेल्न नजाने भने त त्यो तपाईँको त्यो हिलोमै दबिन्छ मान्छे त, त्यसपछि माथि उत्रिन्न होइन। त्यहाँ त यस्तो हिलो छ कि तपाईँको अलिकति अलिकति हुँदै हुँदै गएपछि तलैसम्म पुग्ने हिलो छ नि, पुरै दलदल छ नि। त्यो दलदल किन भएको भने त्यो प्रकृतिले पनि त्यहाँ जानुहुन्न भन्ने सङ्केत हो क्या। फेरि कुरा बुझ्नु भएन?
नागको पाटो अर्को भयो।
अर्को पाटो भयो, तर त्यहाँ दलदल छ, त्यहाँबाट पौडी खेलेर आउन सकिन्न भन्दा किन गएको त नि? त्यो त कमजोरी हो नि मान्छेको।
हजुर,
त्यहाँ गयो भने मरिन्छ सबैलाई थाहा छ, पौडी खेल्नुहुन्न सबैलाई थाहा छ, तर त्यो कालै खोजेरै गएको मान्छेलाई त अब कसैले छेक्ने कुरा त होइन होइन।
तर नागले मान्छे खाएको त होइन, नागले मान्छे खाँदैन नि,
मान्छे नागले मान्छे खाएको होइन, मान्छे त्यो खाएको होइन, तर संजोग त्यस्तो हो। त्यो हाम्रो अब भनौँ न परम्परा रीतिरिवाज त्यो फोहोर गऱ्यो भने नाग लाग्छ, यो रियल हो होइन। तर के भने मान्छे खाने भनेको के हो भन्दाखेरि त्यहाँ फोहोर मैला गरेर जब नागलाई नै अलिकति दुष्प्रयास गर्यो भने भगवान्ले त जे पनि गर्छन् नि, असर पर्यो भने त जे केही गर्छन् नि होइन, त्यो गर्दैनन् भन्ने कुरा होइन।
असर पनि के गर्यो भने।
तर नागले मुख पारेर मान्छे खाएको चाहिँ होइन।
हजुर, जस्तो तन्त्रमा भनिन्छ नाग उठाएर लाउने भने नकारात्मक प्रभाव के नकारात्मक कामको लागि युज गर्छन् कि के गर्छ?
होइन। अब तन्त्रको कुरा त अब हामी संसार जगतबाट सबै अहिलेसम्म जति पनि जे जस्तो भएको छ तन्त्रलाई हेर्ने दृष्टिकोण अलिकति फरक होस् भनेर हामीले पनि तन्त्र विज्ञान चलाएको होइन। अब तन्त्रमा धेरै किसिमका पद्धतिहरू हुन्छन्, अब हरेकले हरेक तरिका पद्धति चलाउँछन् होइन। जस्तो पनि गर्न सकिन्छ कि तन्त्रमा, राम्रो नराम्रो होइन।
तर नागलाई जोड्न खोजेँ मैले, नागलाई एउटा तन्त्र साधकले नागलाई नराम्रो बनाउन सक्छ, नागको मार्फत नराम्रो गर्न सक्छ।
नागलाई पनि जोड्ने त्यही हो, सबैलाई तपाईँ शमशानलाई जोड्नुहोस् होइन, नराम्रो गर्न सक्छ, त्यो एउटा तपाईँको शास्त्रीय पद्धति हो नि होइन।
नाग राजा त स्वयं भगवान, स्वयं भगवानलाई पनि खेलाउन सक्छ, देउतालाई पनि खेलाउन सक्छ तन्त्र साधकले।
होइन, अब देउता तान्त्रिक तन्त्र साधकहरू त रियल तन्त्र साधक त आफै भगवान हो पुज्ने जात हो नि
डाक्टर साहब, मैले तन्त्रको बारेमा केही अनुसन्धान गर्दाखेरि, केही किताबहरू पढ्दाखेरि शास्त्रमा तन्त्र साधकहरू स्वयं आफै नाग बनेर चाहिँ सर्प बनेर विभिन्न त्यो चरित्रहरू गरेको कुरा पनि सुनिन्छ।
होइन। चरित्रहरू देखिएको त्यो त्रेता द्वापरतिर हो, अहिले कलीमा होइन है। मैले पटक पटक भन्ने गरेको थिएँ, पहिलाको तन्त्र साधकहरू साँच्ची नै भगवानै थिए
हजुर,
होइन। तपाईँलाई त्यो हनुमान ढोकाको जुन हनुमानको कुरा छ नि, त्यहाँ चाहिँ त्यो एउटा तन्त्र साधकले प्रताप मल्लले चाहिँ त्यो तन्त्र साधक तिमीले के गर्न सक्छौ भन्दाखेरि हनुमानलाई पुरै लड्डु खान्थ्यो र त्यो पुरै एरिया घुमाएको कथन पनि छ, इतिहास पनि छ होइन। त्यसकारण के भने पहिलाका तन्त्र साधकहरू साँच्चीकै भगवान हुन्। जस्तो यो कानदेवता थान कुपन्डोलको कानदेवता थानमा चाहिँ तपाईँको ललितपुरको चाहिँ राजाले, मल्ल राजाले चाहिँ तान्त्रिक खटाएको, काठमाडौँको राजा र भक्तपुरको राजाले के भन्थ्यो भने सुन्ने कान हो,
सुन्नको लागि त्यो अहिले अलि असम्भवै जस्तो देखिन्छ।
असम्भव जस्तो। त्यसकारण त्यतिखेर चाहिँ साँच्चीकै भगवानै हो, तर अहिले चाहिँ होइन।
हजुर, जस्तो मैले प्रसङ्ग किन जोड्न खोज्दैछु भने नागको पूजा गरिरहँदाखेरि केही भ्रम भए जस्तो साँच्चीकै नागको पूजा चाहिँ नाग पञ्चमीकै दिन मात्रै गर्नुपर्ने हो कि भन्ने पनि कुराहरू छ।
भने यो त एउटा उत्सव हो नि होइन। यतिखेर त तपाईँको फेरि यतिखेर चाहिँ नि प्रत्येक मान्छेले तपाईँको कागजको नागभन्दा अरू टाक्नु हुँदैन त्यो पनि ब्राह्मणद्वारा राख्ने हो क्या।
त्यो रेडिमेड घरमा ढोकामा बनाइराख्ने त्यस्तो चाहिँ हुन सक्दैन।
त्यो नागहरू राख्नु हुँदैन। फेरि तपाईँको स्टोनको, पित्तलको यस्तोहरू नाग राख्नु हुँदैन। फेरि तपाईँको राखेर कागजको राख्दा केही हानि नोक्सानी हुँदैन, त्यसले राम्रै हुन्छ।
हजुर।
त्यो एउटा चाहिँ नि भगवानको प्रतीक पनि हो, नारायणको पद्धति पनि हो।
नागको पद्धतिमा चाहिँ पूजा सामानहरू चाहिँ नभई नहुने चाहिँ के के हुन्छ जस्तो तन्त्रमै जोड्दाखेरि?
अब विशेष गरेर नागको पूजा गर्दाखेरि एकदम चाहिने भनेको जौ, तिल, कुश, दुबो होइन, गोबर, अब यतिखेर चाहिने होइन, दुध पनि तपाईँको गाईको दुध होइन, खास रियल दुध चाहिने तपाईँको चामल चाहिने भिजाएर त्यो चामलको दुध बनाउने हो।
चामल।
अनि त्यसपछि एउटा गुइठा गोबरले बनेको होइन, त्यो जुन आगो बनाएर, अनि त्यो धानको फुल चाहिने त्यही आगोमा चाहिने पड्काएर बनाउनु पर्छ, त्यसको एउटा पद्धति हुन्छ।
हजुर हजुर,
त्यस्तो त अहिले कसले गर्छ र होइन, त्यो त कथा जस्तो लाग्छ मान्छेलाई भन्यो भने, दुबो हालेर गर्ने हो।
पद्धति गोबर हालेर दुबो हालेर गर्ने चलन देखिन्छ। डाक्टर साहब, जस्तो मैले बुझ्न खोजेको नागको मूर्ति ढुङ्गाको अरू केही के को बनाइरहँदाखेरि मन्दिरमा हामीले नागदहमा पनि देख्यौँ, साँच्चीकै नागको मूर्ति चाहिँ केले बनेको हुनुपर्छ?
विशेष त ढुङ्गाको हो नागको मूर्ति त, ढुङ्गाकै हो।
नागको मूर्ति ढुङ्गाकै राम्रो हुन्छ। जस्तो तामाको पनि बनाउने चलन छ घर घरतिर,
होइन, त्यो त अब कसले कसले सिकाइदिन्छ होइन, अब जोडी जोडी नाग राख्नुपर्छ भनेर लगेर राखेको हुन्छन्, झन् अब धेरै ठाउँ राखेको छन्, नाग नागिनी भनेर राखेका हुन्छन् होइन।
नागी नागिनी भनेर त्यस्तो गर्ने चलन छ।
अब त्यो चाहिँ नि 100 जनामा 3-4 जनालाई मात्र फाप्छन्, अब अरूलाई फाप्दैन।
हजुर। डाक्टर साहब, जस्तो हामीले प्रकृतिले दिएको दहमा, नागको दहमा यसरी डुङ्गा चढ्नु हुँदैन भनिरहँदाखेरि तालहरूमा पनि केही न केही नागको अथवा सर्पको बास हुन्छ, त्यहाँ चाहिँ ढुङ्गा चढ्दाखेरि
होइन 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 होइन, त्यस्तो होइन नि। तपाईँको जहाँ नागको चाहिँ नि तपाईँको मूर्ति प्राण प्रतिष्ठा गरेको हुन्छ, जहाँ नाग माथि उठेर आएको हुन्छ त्यो ठाउँमा हुँदैन भनेको है मैले। फेरि तालको कुरा छुट्टै भयो, तालहरू जहाँकै पनि नाग हुन्छ, तर त्यहाँ त्यसरी मानेको हुँदैन, कुनै यो छेउमा हुन्छ, त्यसले खासै त्यस्तो हानि नोक्सानी गर्दैन होइन।
हजुर,
तर के भने नागै बिचमा बनाएको ठाउँमा चाहिँ नि नागलाई कतिचोटि परिक्रमा गर्ने भन्ने हुन्छ क्या तपाईँलाई, बुझ्नुभएको भएन?
यदि
जस्तो बिचमा एउटा तालको बिचमा नाग छ, अनि त्यो ढुङ्गा राउन्ड गर्दाखेरि कतिचोटि गर्ने त, त्यो हुनु पर्यो।
हजुर
जस्तो पिरियड भएको चाहिँ नि तपाईँको नागको दहमा यदि पानी छुन जाने हो भने तपाईँको 7-8 दिनभन्दा महिला दिदीबहिनीहरू भन्नुहुन्छ 7-8 दिनभन्दा अगाडि जानु भएन, जस्तो 5-6 दिनमै जानु हुँदैन होइन। यदि तपाईँको सुतक परेको छ भने केटा मान्छेहरू पनि जानु हुँदैन, जुठो परेको छ भने पनि जानु हुँदैन। यदि त्यो चाहिँ धेरै कुराहरू बार्नुपर्छ क्या है नागको लागि।
नागको लागि
र अनि तपाईँको लुगा लगाएर, तपाईँको सुतेको लुगा लगाएर नुहाउने पनि होइन खास। त्यो नाग पोखरीमा यदि नुहाउने हो भने एकदम चोखो वस्त्र लगाएरै नुहाउने हो क्या, नुहाउँदाखेरि चोखो वस्त्रै चाहिन्छ।
नुहाउँदाखेरि पनि चोखो हुनु पर्यो। धेरै पद्धतिहरू छ नाग सम्बन्धी होइन।
अब तर के भने मान्छेलाई बुझाउनलाई अलिकति अप्ठ्यारो मात्रै हो, बुझेर राम्रोसँग गऱ्यो भने सबै कुराबाट भगवान्ले काहीँ कतै कसैलाई हानि नोक्सानी गर्दैन, सबलाई राम्रै हुन्छ। तर भगवान् बसेको ठाउँमा चलाउन गयो, त्यसलाई नराम्रो गर्न गयो भने त अब मान्छे त रिसाउँछ नि, भगवान् नरिसाउने भन्ने, प्रकृति नरिसाउने भन्ने कुरै भएन।
अरू भगवान् जस्तो नाग चाहिँ अलि बढी रिसाउँछन् भन्ने चलेको छ।
अब अलिकति भन्दाखेरि पनि यस्तो नाग रिसाउँछन् भने चाहिँ के भने मानवले नै गर्न नजानेर हो। किनभने तपाईँको घरभित्र लगेर नाग राख्ने, त्यही नाग राखेको छेउमा फोहोर थुपार्ने, त भगवान् त्यहाँ फोहोरको अगाडि बस्छन् त बस्दैनन् नि। नाग लगेर राख्ने, नागकै अगाडि चाहिँ नि तपाईँको थुक्ने होइन, अनि त्यही फोहोर गर्ने, अनि नाग राख्ने फेरि त्यही पानी नाग्ने गरेर राख्ने, त्यो कारणले असर भएको हो। खास अब नाग एकदमै नराम्रो भन्ने कुरा होइन, माग्न सक्यो भने एकदमै राम्रो हो।
होइन, नागलाई मान्न सक्यो भने धेरै राम्रो हुन सक्छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामीले नाग पञ्चमीको अवसरमा यो प्रसङ्ग जोडिरहेका थियौँ। नागदह ललितपुरको धाबाखेलमा अवस्थित नागदहको यो प्रसङ्ग जोड्ने प्रयास गरिरहेका थियौँ, जहाँ डुङ्गा चढेको कुरा थियो। डाक्टर साहबले भनिसक्नु भएको छ कि नागको मन्दिरमा त्यसरी पूजा गरिने ठाउँमा डुङ्गा चढिनु हुँदैन भनेर भनिरहनु भएको छ र त्यहाँको व्यवस्थापन सुधार समितिको अध्यक्षले पनि भन्नुभएको थियो अबको त्यो टाइम सकिसकेपछि उहाँको त्यो डुङ्गा चढ्ने त्यो नवीकरण जस्तो टेन्डरको प्रक्रिया थियो, त्यो सकिसकेपछि नचलाउने भनेर प्रतिबद्धता दिइसक्नु भएको छ। यसो बुझ्दाखेरि साँच्चीकै हामी भन्ने गरिन्छ समाजमा कि अध्यात्म चेतनासँगै भौतिक विकास हुनुपर्दछ भनेर धेरै ठाउँमा सुन्ने गरिन्छ। भौतिक विकास हुनु राम्रो कुरा हो, तर अध्यात्मलाई नै माध्यम बनाएर कतै भौतिक विकास गरिरहँदाखेरि अध्यात्मलाई दोस्रो पाटोमा बुझ्ने गरियो कि यसले अलिकति अध्यात्मलाई गौण बनायो कि भन्ने पनि प्रसङ्ग हुन सक्छ। कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी पिपलको प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ।